मङ्गन जिल्लाका जिल्लापाल अनन्त जैनले आज मनसुनको तयारीलाई लिएर आयोजित बैठकको अध्यक्षता गरेका थिए। मङ्गन जिल्लाको जिल्ला प्रशासनिक केन्द्रमा आयोजित बैठकमा पुलिस अधीक्षक सोनाम भुटिया, सबै चार महकुमाका एसडीएम र बीडीओहरू, विभागीय प्रमुखहरू, बीआरओका अधिकारीहरू आदि सामेल थिए। बैठकमा विभिन्न विभागहरूको भूमिका र जिम्मेवारीहरूको रूपरेखा तय गर्ने, तयारी सुनिश्चित गर्ने, जिल्लामा आगामी मनसुनमा अप्रत्याशित आपदासँग सम्बन्धित सम्भावित मुद्दाहरूलाई सम्बोधन गर्ने र लाइन विभागहरूबीच समन्वय सुधार गर्ने कुरामा चर्चा गरियो। जिल्लापाल जैनले मनसुनको समयमा सबै अधिकारीहरूलाई सतर्क बस्ने आह्वान गर्दै सबै लाइन विभागहरूलाई नोडल अधिकारी चयन गर्न र आपदालाई कुशलतापूर्वक व्यवस्थापन गर्न निकट समन्वय कायम राख्न निर्देश पनि दिए। उनले प्रत्येक विभागको कार्ययोजनाको बारेमा पनि विस्तृत रूपमा छलफल गरे भने जिल्लापालले जिल्ला आपदा प्रबन्धन प्राधिकरण अन्तर्गत उपलब्ध आपदा राहत र उद्धार उपकरणहरूको स्टकबारे पनि जानकारी लिए। उनले आपतकालीन अवस्थामा प्रभावकारी समन्वयको लागि सडक तथा पुल विभाग र अन्य सडक एजेन्सीहरूको नेतृत्वमा रहेका मानिसहरू र सामग्रीहरूको सूची तयार गर्न निर्देशन दिए। जिल्लापालले मनसुन अवधि जोखिममा रहेका क्षेत्रहरूका लागि आवश्यक वस्तुहरूको पर्याप्त भण्डारण सुनिश्चित गर्न जोड दिए भने उनले सम्बन्धित विभागहरूलाई प्राथमिकताको आधारमा नाली र झोडा सफा गर्न निर्देशन पनि दिए। बैठकमा लाइन विभाग र बीआरओका अधिकारीहरूले चलिरहेको कामको स्थिति र आगामी मनसुन मौसमको लागि तयारीको बारेमा जानकारी गराएका थिए।